जसले घर भत्काउन आउँछ त्यसैको घर घर भत्काउनुहोस्, जसले लसार पसार गर्छ उसैको बुढीलाई लसार पसार गर्नुहोस्, अनि चेतना खुल्छ। तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, जसले तपाईँको घर भत्काउन आउँछ, यत्रो हुनुहुँदो रहेछ त यहाँ, कति कति हुनुहुन्छ यहाँ, भूमिविहीन कति हुनुहुन्छ? यहाँ 800 धुरी भने काठमाडौँभरि कति छन्? अनि 67 वर्षी भनेपछि त त्यसै पनि 67 भनेपछि त झन्डै 2 लाख जति मान्छेहरू छन् त। अनि अस्तिको आन्दोलनमा त्यति मान्छे थिएन नि त। जसले घर भत्काउन आउँछ त्यसैको घर घर भत्काउनुहोस्, जसले लसार पसार गर्छ उसैको बुढीलाई लसार पसार गर्नुहोस्, अनि चेतना खुल्छ। यस्तो सिधै होइन, यही तरिकाले हो भने, यही व्यवस्था रहिन्जेलसम्म हो भने, यो व्यवस्था परिवर्तन भएन, हामीले भनेको कुरा पुरा भएन भने मैले के भने, गरिबको 20 लाखभन्दा मुनिको ऋण मिना गरिदिउँ, यी गरिबले तिर्न सक्दैन। 20 लाखभन्दा माथिको ऋण 25 वर्षलाई तिर्ने मौका देऊ, घर लिलाम नगरिदेऊ। कतिको घर लिलाम भएर अब सुकुम्बासी भएका छन्। म बालेनलाई भन्छु त, बालेनजी तपाईँको दम छ भने नि बाल मन्दिर उठाउनुहोस् न पहिला, बाल मन्दिर खाली गर्नुहोस्, पशुपतिको खाली गर्नुहोस्। तपाईँहरूलाई त भोटमा मात्रै प्रयोग गरेँ मैले भोटको लागि भनेको छैन, व्यवस्था परिवर्तन गर्नु, सबै ठिक हुन्छ। मैले बोलेको कुरा पुग्यो होइन, ठ्याक्क यो हुन्छ, अब यो हुन्छ, यो हुन्छ, यो हुन्छ, पुग्यो होइन? हो, त्यसले गर्दाखेरि आजदेखि एमाले पनि होइन, काङ्ग्रेस पनि होइन, माओवादी पनि होइन, केही होइन। आजदेखि हामी के भनेदेखि नागरिक हौँ, राष्ट्र राष्ट्रियता, पहिला राष्ट्र बचाउँ।
नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय कमिटीको सचिवालय बैठकले मुलुकव्यापी रूपमा 6743वटा वडा र 743वटा पालिकामा एकै दिन कार्यक्रम गर्ने निर्देश गरेको थियो। यो कार्यक्रम जागरण कार्यक्रम रूपमा हामीले अगाडि बढाएका छौँ। यसको मूल लक्ष्य तीनवटा छन्। एउटा, जेनजी विद्रोहको नाममा 24 गते भएको हत्या, हिंसा र सभ्यतामाथिको आक्रमण, संविधानमाथिको प्रहार, संसद भवन, सिंहदरबार र कार्यपालिकामाथिको प्रहार र सर्वोच्च अदालतमा प्रहार र व्यक्तिहरूको सम्पत्ति र भौतिक सम्पत्ति क्षतिको विरुद्धमा जनतालाई सचेत गराउन नम्बर 1। नम्बर 2, अहिले संविधान जुन सरकार बनेको छ यो गैर संवैधानिक छ। यो सरकारले मुलुकको र संविधानको प्रतिनिधित्व गर्न सक्दैन। यो सरकारलाई सदनले र नेपाली जनताले चिन्दैनन्। यो सरकार हिजो विध्वंसमा संलग्न भएकाहरू टिओबी हुन् अथवा राजावादीहरू हुन् अथवा स्वयं माओवादी पनि यो आन्दोलनको पक्ष पोषण गरिरहेको थियो। माओवादीले यो आन्दोलनको पक्ष पोषण गरे सदनमै यो मुलुकमा बङ्गलादेश हुन्छ, नेताहरूको घर आगलागी हुन्छ, सिंहदरबार जल्छ भनेर उद्घोष स्वयं प्रचण्डले गर्नुभएको थियो। त्यसो भएको कारण यी सबै अपराधको विरुद्ध जनतालाई जानकारी दिनुपर्छ, जागरण गर्नुपर्छ, जनतालाई सचेत गराउनुपर्छ भन्ने मान्यताका साथ हामीले यो आन्दोलन गरेका छौँ। र नेकपा एमालेको केन्द्रीय कमिटीले अहिले यो गैर संवैधानिक छ भने मुलुकलाई संवैधानिक र संविधानलाई लिकमा ल्याउनको लागि संसद पुनर्स्थापना मात्रै एउटा बाटो हो। त्यसैले संसद पुनर्स्थापनाको बारेमा नि जनतालाई जागरण गर्नुपर्छ, जनपरिचालन गर्नुपर्छ र जनतालाई परिचालन गर्दै र गर्नुपर्छ। र यो सरकारले निर्वाचन गर्न सक्दैन। निर्वाचन गर्न नसक्ने सरकारले निर्वाचन गर्छु भने अहिले जुन बुलबुलेमा राखेको छ त्यसको बारेमा सचेत गर्दै हामी अगाडि बढ्नुपर्छ। र यदि निर्वाचन भयो भने पनि नेकपा एमाले पछि हट्दैन। यो एउटा तपाईँ आन्दोलनको कुरा भनेको एउटा जनपरिचालनको कुरा, जनतालाई सचेत गर्ने कुरा, तेस्रो आन्दोलनलाई अगाडि बढाउने कुरा, संसद पुनर्स्थापना मागलाई जनतासँग पुर्याउने कुरा, आवश्यक परे निर्वाचनमा जाने गरी यो कार्यक्रम आयोजना गरिएको हो।
यही हो वातावरण। के वातावरण चाहियो? एक स्थानमा बसेर छलफल गरेर समस्याहरूलाई उजागर गरेर समाधानतर्फ संयुक्त रूपमा जाउँ भन्ने चाहिँ नि एउटा प्लेटफर्म यदि बन्छ र त्यहाँनिर उपस्थित हुने अवस्था आउँछ भने सबभन्दा ठुलो वातावरण त्यही हो। तपाईँहरू त 62 सालदेखि तपाईँहरू त्यत्रो 52 सालदेखिको चाहिँ नि सशस्त्र द्वन्द्वलाई फेस गर्नुभएको, जुनसुकै बेलामा पनि बन्दुक चल्न सक्थ्यो, गोली चल्न सक्थ्यो। त्यो बेलाको वातावरण र आजको वातावरणलाई एकचोटि कम्पेयर गरेर हेरौँ त, त्यो बेलाको विश्वासको वातावरण के थियो र आजको विश्वासको वातावरण 1100 के 5000 जना अहिले कैदीहरू बाहिर छन्, त्यो मध्ये सानातिना चोरी गर्ने चोरी चकारी गर्ने के होला, तिनीहरू केही छन् करिब करिब, अब कति मलाई सङ्ख्या थाहा छैन, तर 1000भन्दा तल आइसकेको अवस्था पनि भनिएको जस्तो छ त्यो उसको। के आजको दलहरू त्यो 1000वटा या 500वटा बन्दुक चाहिँ बाहिर छ भन्ने कारणले गर्दाखेरि डराएर पार्टी चुनावमा आउन सकिँदैन, सुरक्षाको वातावरण छैन भनेर भन्न खोजेको हो भन्ने जस्तो मलाई विश्वास लाग्दैन। कसै कसैको भाष्य होला त्यो।
तर जुन प्रकृतिबाट दुई चारवटा, दुई चार सय, दुई सय, चार सयवटा चाहिँ हतियारहरू बाहिर छन् भन्ने कारणले यहाँनिर चाहिँ सुरक्षाको अवस्था चाहिँ ज्यादै गम्भीर छ भनेर एउटा कता कता म सुनिराखेको हुन्छु, कसै कसैले बोलिराखेको, त्यो सुन्दाखेरि चाहिँ कहिलेकाहीँ यसो लाग्छ कि त्यही ठाउँमा हामी हेरौँ अहिलेको समयमा 12 बजे राति र 1 बजे राति पनि बाहिर ढोकाबाट बाहिर निस्केर कहीँ जानुपर्ने भयो भने हामीलाई डर लाग्छ र? लागेको छैन होला मलाई लाग्छ। अब वातावरण बनाउने भनेको त्यही हो। अब चुनावको वातावरण कसले बनाउने? जसको लागि चुनाव हुन लागिराखेको छ उहाँहरू सबैजनाले बनाउने भन्छु म। दलले भन्नुहोस्, जो दलमा लाग्नुभएको छैन उहाँहरूलाई भनेर भन्नुहोस्, जो स्वतन्त्र रूपमा हिँडिराख्नु भएको छ अधिकांश अहिलेको जेनजी पुस्ताका साथीहरू हुनुहुन्छ उहाँहरूले वातावरण बनाउने उपाय निकाल्नु पर्यो। दुर्घटना भयो, साह्रै दुर्घटना भयो, त्यसको भुक्तभोगी हामी सबै छौँ। मृतकहरूको लागि त अब उहाँहरूको मृतात्माको लागि शान्तिको लागि प्रार्थना गर्ने कुरा छँदैछ, उहाँको परिवार कुन अवस्थामा गुज्रिरहनु भएको छ भन्ने कुराको सम्बन्धमा पनि हामी नेपाली जनता सबैजना अलिकति चिन्तित नै छौँ। सरकारले केही जिम्मेवारी लिइराखेको छ, तर सरकारको अवस्था के छ भन्ने कुरा अघि राधेश्याम सरले भनिसक्नु भएको छ कि एउटा उद्योगी व्यवसायीहरूलाई उद्योग व्यापको वातावरण बनाउन नदिएर एकातिर कतिपय चाहिँ माग र चाहिँ अवस्थाहरूले गर्दाखेरि जर्जर भइराखेको, उता सरकारले करको कारणले गर्दाखेरि निचोर्दा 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 के हालत भइसकेको, तैपनि त्यसलाई सुधार्नको निमित्त यति लामो समयसम्मको एउटा चाहिँ राज्य व्यवस्थाले एउटा सकारात्मक वातावरण कोसिस गरे पनि तयार गर्न नसकेको। मैले कोसिस नगरेको भन्दिनँ, कानुन बनेको छ, कार्यान्वयन हुनेमा अवस्था समस्या आइराखेको छ, कार्यान्वयन गर्नतिर लागौँ त्यति बेरमा कानुनलाई परिवर्तन गर्नुपर्ने अवस्था सिर्जना भइराखेको देखिन्छ। यस्ता वातावरण नबनेको कारणले गर्दाखेरि वास्तवमा आजको दिनको यदि नेपालको आर्थिक अवस्था यस्तो छ भने त्यसको निमित्त आजको यो 2 महिनाको समय या जेनजी आन्दोलन मात्रै चाहिँ जिम्मेवार होइन, यसलाई जिम्मेवार बनाउने कोसिस नगरौँ। अब त जे होस्, अब त दोष लगाउनु भन्दा पनि अब राम्रो नियत राखौँ, निकास दिउँ। अब निकास के हो त भनेर भन्दाखेरि मेरो हातमा चाहिँ सत्ता आयो, शक्ति आयो भने मात्रै निकास निस्किन्छ, होइन भने निकास निस्किँदैन भनेर भन्ने हो भने त अब मेरो भनाइ के पनि छैन, म केही भन्न सक्दिनँ। म खालि अनुरोध मात्रै गर्न सक्छु, हात जोडेर अनुरोध गर्छु, घरको ढोकामा आएर म अनुरोध गर्छु कि तपाईँहरू चुनावमा भाग लिइदिनुहोस् भनेर। अब एउटा भाषी एउटा दुईवटा शब्द कुनै अर्को कन्टेक्स्टमा कहिले सामान्य प्रधानमन्त्रीज्यूले सायद शीर्ष नेतालाई भेट्दिनँ भनेर भन्नुभएको थियो होला, चुनावको कन्टेक्स्टमा चुनावको कुरा आएपछि भेट्दिनँ भनेर भन्ने शब्दको प्रयोग उहाँबाट भएको मेरो जानकारीमा छैन।
र विभिन्न कारणले दसैँ यो गरेर करिब एक महिना हुन लाग्यो, 28 गतेदेखि सुरु गरेका हौँ। र अहिले व्यापक रूपले अहिले बदलिँदो परिस्थिति र भाद्र 23 र 24 को आन्दोलन पछि नेपाली कङ्ग्रेस एउटा फरक ढङ्गले अगाडि बढ्नुपर्छ, नयाँ नेतृत्व, नयाँ जोस जाँगर नीति कार्यक्रममा अगाडि जानुपर्छ भन्ने सन्दर्भमा कसरी जाने, के कसरी जाने र चुनाव पनि घोषणा भइसकेको अवस्थामा व्यापक यही विषयमा केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राखिरहनु भएको छ। होइन, विशेष महाधिवेशन चाहिँ अब त्यही मैले भने नीति तथा कार्यक्रम नयाँ बनाउनुपर्छ, नयाँ किसिमको जोस जाँगर जानुपर्छ का साथ अगाडि बढ्नुपर्छ। जहाँसम्म अब यो हाम्रो मङ्सिरमा समय सकिँदैछ यो अवधि, त्योभन्दा पहिला नियमित गर्न सक्यो भने नियमित गर्ने, अब त्यो नियमित गर्न नसक्ने अवस्था भयो भने चाहिँ चुनाव अगाडि नै चाहिँ अधिवेशन गरेर नयाँ नेतृत्वको साथ अगाडि जानुपर्छ भन्ने नै कुरा हो। अहिले चाहिँ नियम होइन, चुनावमा भाग लिने भन्ने हाम्रो निर्णय छ। चुनावमा एकदमै भाग लिने, चुनावमा भाग लिनका लागि पनि हामीले नयाँ नेतृत्वको साथ अगाडि जाने भन्ने नै हो।